दर्शकवृन्द नमस्कार। संघीय निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमाथि आम जनताको चासो भएपछि अन्तत त्यसबारेमा छानबिन गर्नका लागि 7 सदस्यीय संसदीय समिति बन्ने विषयमा हिजो शनिबार सहमति भएको छ। सभामुख देवराज घिमिरेसहित विभिन्न दलका नेताहरूबीच भएको छलफलमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट दुई दुई जना सदस्य रहनेछन् भने नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक एक जना सदस्य रहने गरी समितिलाई पूर्णता दिइने कुरा टुङ्ग्याइएको छ। आजको सूत्र सम्पादकीय टिप्पणीमा कुलिङ पिरियडमा भएको गडबडी कसका स्वार्थका लागि थियो र यसले पुर्याउन सक्ने दूरगामी असरका बारेमा रहनेछ। दर्शकवृन्द, निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट पारित भएर आउँदा कुलिङ पिरियडको व्यवस्थामा रहस्यमय ढङ्गले अचानक हेराफेरी भयो। यसबाट संसदीय समितिका बैठकहरूमा एक आपसमा आरोप प्रत्यारोपका घटनाहरू सुरु भए भने अर्कोतिर हेराफेरी भएको विधानलाई कसरी संशोधन गर्ने भन्ने प्रश्न उठाएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा भएको त्रुटिका बारेमा राष्ट्रिय सभालाई सच्याउनको लागि बलियोसँग आवाज उठायो। ती आवाजसँगै विधानमा गरिएको त्रुटि कहाँ, कोबाट र कसरी भयो भन्ने प्रश्नले दह्रोसँग छानबिनको माग गरिरहेको थियो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिबाट निजामती विधेयकमा 2 वर्षका लागि कुलिङ पिरियड राख्ने सहमति भएकोमा सभाबाट पारित भइसकेपछि सो सम्बन्धी विधानमा नै हेराफेरी भयो। यसले गर्दा यो विधेयकमा कसको स्वार्थ जोडिएको थियो भन्ने कुराले आम चासो राख्यो। नेपालको संसदीय इतिहासमा यो घटना लज्जाबोधको विषय भयो भन्ने कुरामा माननीय सांसदहरूले कुरा उठाउनु स्वाभाविकै थियो। विधेयक पारितको क्रममा भएको छेडखानी सामान्य प्रकृतिको थिएन, जसले संसदभित्रको व्यतिथिलाई पनि प्रस्ट्याएको थियो। जनप्रतिनिधिको रूपमा रहेका सांसदहरू कसरी प्रयोग भइरहेका छन् भन्ने नजिर पनि यो घटनाले देखाउँछ। यद्यपि यसको उचित छानबिन र दोषीमाथि कारवाहीको शर्त पहिलो थियो, जसमा अब यो विषयमा गहिरो अध्ययन र छानबिन हुने नै छ। यो घटनाबाट गम्भीर प्रश्नको घेरामा देखिएका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवबाट नैतिकताको खोजी पनि समयले गर्ने नै छ। छानबिनलाई सरल र सजिलो पारिदिन सभापति र सचिवले जिम्मेवारी निभाउनु पनि त्यत्तिकै आवश्यक देखिन्छ। अहिलेसम्मका सामान्य अभ्यास भनेको प्रश्न उठेपछि मार्ग प्रशस्त गर्नु हो। अहिले प्रश्न कुनै दल विशेष वा सांसद विशेषबाट नउठी समग्र क्षेत्रबाट उठेको छ, जसको जवाफ अब छानबिन समितिले दिनुपर्नेछ। सर्वसाधारणले बुझ्ने गरी भन्ने हो भने सबैको सहमतिमा टुङ्गोमा पुगेको संघीय निजामतीको कुलिङ पिरियड सम्बन्धी विधेयकको बुँदामा कसैको स्वार्थ प्रेरित विषयले प्रवेश पाएर थपघट गरिएका विषय र प्रसङ्गले ल्याएको समस्या हो। यो एउटा विश्वासघात र बदनियतपूर्ण काम पनि हो। यस्ता विषयले संसदको गरिमामय छविलाई नै धमिलो बनाउँछ र संसदीय अभ्यासमाथि आम जनताको विश्वास घट्छ। छानबिन समिति निर्माण भएको छ। यो समितिले न्यायोचित परिणाम ल्याउनुपर्छ र दोषीलाई कारवाही हुने नै छ भन्ने आम जनताको चासो रहेको छ। आजको सम्पादकीय टिप्पणी यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।